नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र समाचारहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2026 मिलान कोर्टिना ओलम्पिक तथा प्यारा ओलम्पिक विन्टर खेलकुदका लागि ओलम्पिक युद्धविराम सम्बन्धी प्रस्ताव पारित। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले इरानका परमाणु प्रतिष्ठानहरूमा निरीक्षणका लागि दबाव जारी राख्ने, the non alignment मुभमेन्टद्वारा क्यारेबियन क्षेत्रमा बाह्य क्षेत्रीय सैन्य शक्ति उपस्थितिको निन्दा गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्थिरता जोगाउन ती सैन्य बलहरूको फिर्तीको माग लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको विश्व विशेषमा हामीसँग यही नोभेम्बर 7मा जापानी प्रधानमन्त्रीले चीनको थाइवानका विषयमा दिनुभएको टिप्पणी र यसले सिर्जना गरेको परिस्थितिको जानकारी रहेको छ। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
संयुक्त राष्ट्रसङ्घको महासभाले यही बुधबार सन् 2026 मिलान कोर्टिना ओलम्पिक तथा प्यारा ओलम्पिक विन्टर खेलकुदका लागि ओलम्पिक युद्धविराम सम्बन्धी प्रस्ताव पारित गरेको छ। खेलकुद र ओलम्पिक आदर्श मार्फत शान्तिपूर्ण र अझ राम्रो विश्व निर्माण शीर्षकको उक्त प्रस्तावले राष्ट्रसङ्घका सदस्य देशहरूलाई संयुक्त राष्ट्रसङ्घको चार्टरको भावनाभित्र रहँदै व्यक्तिगत तथा सामूहिक रूपमा ओलम्पिक युद्धविरामको पालना गर्न आग्रह गरेको छ। ओलम्पिकको आधिकारिक वेबसाइट अनुसार ओलम्पिक युद्धविराम भनेको प्रतियोगिताको अवधिभर सङ्घर्ष रोक्ने तथा सुरक्षा सुनिश्चित गर्ने युद्धविराम हो, जुन 25औं विन्टर ओलम्पिक सुरु हुनुभन्दा 7 दिन अघि 14औं प्यारा ओलम्पिक जाडो खेलकुद समाप्त भएको 7 दिनपछिसम्म लागू हुन्छ। प्रस्तावले खेलकुदका दुवै महोत्सवको अवधिभर मात्र होइन, त्यसअघि र पछि पनि सबै सदस्य राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय ओलम्पिक समिति आईओसी तथा अन्तर्राष्ट्रिय प्यारा ओलम्पिक समितिसँग सहकार्य गरी खेलकुदलाई शान्ति, संवाद, सहिष्णुता र मेलमिलाप प्रवर्धन गर्ने माध्यमको रूपमा उपयोग गर्न आह्वान गरेको छ। महासभामा दिएको आफ्नो वक्तव्यमा आईओसीकी अध्यक्ष क्रिस्टी कोभेन्ट्रीले ओलम्पिकले मानिसहरूलाई समान मानवका रूपमा भेट्न सक्ने ठाउँ सिर्जना गर्ने बताउनुभयो। उहाँले खेलकुद राजनीति अलग राख्नुपर्ने र राजनीतिक कारण देखाएर भिसा अस्वीकार गर्न नहुने भन्नेमा जोड दिनुभयो। ओलम्पिक तथा प्यारा ओलम्पिक विन्टर खेलकुद इटालीको मिलान र कोर्टिना द अम्पेत्सोमा आगामी वर्ष फेब्रुअरी 6 देखि 22 र मार्च 6 देखि 15 सम्म क्रमशः आयोजना हुनेछन्। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी आईएईएका महानिर्देशक राफाएल मारियानो ग्रोसीले यही बुधबार एजेन्सीले इरानका परमाणु प्रतिष्ठानहरूमा निरीक्षणका लागि दबाव जारी राख्ने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी संस्था आईएईएको 35 सदस्यीय बोर्ड अफ गभर्नर्सको बैठकमा बोल्दै ग्रोसीले एजेन्सीका निरीक्षकहरू इरान फर्किसकेको तर जुन महत्त्वपूर्ण परमाणु प्रतिष्ठानहरू जुन महिनामा आक्रमणमा परे तिनमा प्रवेश अनुमति नपाएको बताउनुभयो। उहाँका अनुसार आईएईएले ती प्रभावित प्रतिष्ठानहरू तथा सम्बन्धित परमाणु सामग्रीबारे इरानले दिनुपर्ने प्रतिवेदन अझै प्राप्त गरेको छैन। सुरक्षा समझदारी अनुसार यस्तो प्रतिवेदन उपलब्ध गराउनु इरानको दायित्व हो। A3 भनिने फ्रान्स, बेलायत र जर्मनीले गत मंगलबार बैठकमा एक मस्यौदा प्रस्ताव दर्ता गराउँदै इरानलाई परमाणु सामग्री अभिलेख तथा सुरक्षित परमाणु प्रतिष्ठानहरूबारे एजेन्सीलाई ढिलाइ नगरी स्पष्ट जानकारी उपलब्ध गराउन र ती सूचनाको प्रमाणीकरणका लागि एजेन्सीले मागेको सबै पहुँच दिन आग्रह गरेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। बैठकअघि इरानले अमेरिकी तथा A3 देशद्वारा मस्यौदा पेश गर्नु गम्भीर गल्ती हुने चेतावनी दिँदै बोर्ड अफ गभर्नर्सलाई राजनीतिकरण गर्ने प्रयास भएको भनिएको थियो। बुधबारकै पत्रकार सम्मेलनमा ग्रोसीले मस्यौदा प्रस्ताव बोर्डले अध्ययन गर्ने बताउनुभयो। प्रस्ताव पारित भए आईएईएले त्यसलाई कार्यान्वयन गर्नेछ। आईएईए प्रमुखका अनुसार प्रस्ताव आए वा नआए निरीक्षणका लागि आफ्नो प्रतिबद्धता परिवर्तन हुने छैन। गत केही महिनादेखि संयुक्त राज्य अमेरिका र केही युरोपेली देशहरू इरानले आफ्नो भूमिमा युरेनियम प्रशोधन रोक्न माग गर्दै आएका छन्, तर तेहरानले बारम्बार यो माग अस्वीकार गर्दै युरेनियम प्रशोधन गर्ने अधिकार असुलभ भएको बताउँदै आएको छ। इरानले जुन महिनादेखि संसदले पारित गरेको कानून अनुसार आईएईएसँगको सहकार्य निलम्बन गरेको छ। कारणस्वरूप इरानले इजरायल तथा अमेरिकाद्वारा आफ्ना परमाणु प्रतिष्ठानमाथि गरिएका आक्रमणबारे आईएईएले निन्दा गर्न असफल भएको र प्रतिष्ठान तथा वैज्ञानिकहरूको सुरक्षाबारे चिन्ता व्यक्त गरेको बताइएको छ। The non alignment movement NAM ले यही मंगलबार क्यारिबियन क्षेत्रमा बाह्य क्षेत्रीय सैन्य शक्ति उपस्थितिको निन्दा गर्दै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्थिरता जोगाउन ती सैन्य बलहरूको फिर्तीको माग गरेको छ। संयुक्त राष्ट्रसंघका 121 सदस्य राष्ट्रहरू समेट्ने तथा ग्लोबल साउथको सबैभन्दा ठूलो राजनैतिक समूह मानिने NAM ले आफ्नो धारणा भेनेजुएलाका विदेश मन्त्री इभान गिलले टेलिग्राममा साझा गरेको वक्तव्य मार्फत सार्वजनिक गरेको हो। समूहले राष्ट्र राष्ट्र बीचका विवाद समाधानका लागि सैन्य कारवाही विकल्प हुन नसक्ने पुनः दोहोर्याउँदै क्षेत्रीय र अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा र स्थिरताको हितमा बाह्य क्षेत्रीय सैन्य स्रोतहरू फिर्ता हुनुपर्छ भन्ने भनाई जोड दिएको छ। भेनेजुएला वा अन्य कुनै पनि क्षेत्रीय देशविरुद्ध हुने कुनै पनि आक्रमणात्मक कदमले क्यारिबियन क्षेत्र तथा व्यापक रूपमा ल्याटिन अमेरिकाको शान्ति कमजोर पार्न सक्छ भन्दै जारी वक्तव्यमा भनिएको छ। समूहले उत्तेजनात्मक बयानबाजी तथा शत्रुतापूर्ण कार्यहरू हालै भएका माछा मार्ने डुङ्गाहरूमा आक्रमणसहित अविलम्ब बन्द गर्न माग गरेको छ। सदस्य राष्ट्रहरूले क्षेत्रीय शान्ति जोगाउने प्रयासको समर्थन पनि जनाएका छन्। यसमा सन् 2014मा ल्याटिन अमेरिकन तथा क्यारिबियन स्टेट्सको समुदाय सिलाकद्वारा घोषित आणविक हतियार मुक्त क्षेत्र तथा शान्तिको क्षेत्र कायम राख्ने पहल समावेश छन्। सबैले संयुक्त राष्ट्रसंघ चार्टरले बल प्रयोग वा बल प्रयोगको धम्कीमाथि लगाएका प्रतिबन्धलाई पनि पुनः स्मरण गराएका छन्। यो वक्तव्य संयुक्त राज्य अमेरिकाले आफ्नो काउन्टर नार्कोटिक्स मिसनको नाममा क्यारिबियनमा नौसेना तैनात गरेको 3 महिनापछि आएको हो। भेनेजुएलाले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन र क्षेत्रीय स्थिरतामाथि खतरा भन्दै आलोचना गर्दै आएको छ। नयाँ पारित भएको संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावले युद्धग्रस्त गाजा क्षेत्र, प्यालेस्टाइन र यसको जनताको दीर्घकालीन हित पूरा गर्न र प्यालेस्टाइन इजरायल मुद्दा समाधान गर्न सहयोग नगर्ने भन्दै गाजा क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले असन्तुष्टि जनाएका छन्। संयुक्त राष्ट्र सुरक्षा परिषदले यही सोमबार गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल ISF स्थापना गर्न प्रस्ताव पारित गरेको थियो। संयुक्त राज्य अमेरिकाले तयार पारेको प्रस्ताव 2803लाई 13 सदस्य राष्ट्रले समर्थन गरेका थिए। रुस, जसले प्रतिस्पर्धा मस्यौदा प्रस्ताव पेश गरेको थियो र चीनले प्रस्तावमा भोट नदिने निर्णय गरेको थियो। प्रस्तावले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेप्टेम्बरमा घोषणा गरेको गाजाका लागि 20 बुँदे व्यापक योजना कम्प्रिहेन्सिभ प्लान फर गाजालाई अनुमोदन गरेको छ। यसले संयुक्त राष्ट्रका सदस्य राष्ट्र र बोर्ड अफ पिस BOPलाई अस्थायी प्रशासनको रूपमा स्थापना गरी एक अस्थायी अन्तर्राष्ट्रिय स्थिरीकरण बल ISF तैनात गर्न अनुमति दिन्छ। त्यसमा सहभागी राष्ट्रले सैनिक पठाउनेछन् र अन्तर्राष्ट्रिय कानून अनुसार आफ्नो जिम्मेवारी पूरा गर्न आवश्यक सबै कदम चाल्न सक्ने व्यवस्था छ। प्यालेस्टाइन मुद्दामा संयुक्त राष्ट्रले अनगिन्ती प्रस्ताव पारित गरिसकेको छ, तर यीमध्ये कुनैको पनि कार्यान्वयनले आफ्नो हित नगरेको बरु उल्टो भएको स्थानीयवासीहरूले भनेका छन्। किन बाह्य शक्तिहरूलाई गाजामा नियन्त्रण गर्न दिने? गाजा क्षेत्रमा जसले शासन गर्छ उनीहरूले हामीलाई सहयोग गर्न आउनुपर्छ, नियन्त्रण गर्न होइन भन्दै उनीहरूले आफ्नो असन्तुष्टि जनाएका छन्। यस्तै हमासका प्रवक्ता हाजेम कासेमले आफूहरूले गाजा स्ट्रिपमा युद्ध पुनः सुरु हुन नदिने, सहायता प्रवेश गर्न सघाउने र स्वतन्त्र प्यालेस्टाइन राज्य स्थापनातर्फ राजनैतिक प्रक्रिया अघि बढाउने किसिमको सुरक्षा परिषद प्रस्ताव चाहेको बताउनुभयो। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोसँग प्रत्यक्ष वार्ता हुन सक्ने बताउनु भएको छ। यही आइतबार उहाँले सो सम्भावना देखाउँदै थप विवरण भने दिनु भएन। फ्लोरिडामा पत्रकारसँग कुरा गर्दै ट्रम्पले मादुरोसँग केही छलफल गरिरहेछौँ होला भन्दै यसले कस्तो परिणाम आउँछ कुर्नुपर्ने बताउनुभयो। ट्रम्पको भेनेजुएलासँग वार्ता गर्ने सुझाव अमेरिकाले क्यारिबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाउँदै संसारकै सबैभन्दा ठूलो विमानवाहक पोत तैनात गरिरहेको बेलामा आएको हो। त्यही क्षेत्रका पानीमा अमेरिकी म्यारिन्सहरूले त्रिनिदाद र टोबागोका बलसँग 5 दिनको संयुक्त अभ्यास गर्दैछन्, जसको भेनेजुएलाका राष्ट्रपति मादुरोले गत शनिबार काराकसमा आयोजित र्यालीमा आलोचना गर्नुभएको थियो। यही सोमबारको आफ्नै साप्ताहिक टेलिभिजन कार्यक्रममा मादुरोले ट्रम्पलाई जवाब दिँदै जो कोही भेनेजुएलासँग कुरा गर्न चाहन्छन् उनीहरूसँग प्रत्यक्ष संवादका लागि तयार रहेको बताउनु भएको थियो। यो क्षेत्र तीव्र रूपमा भूराजनैतिक संवेदनशील बिन्दुमा परिणत भएको छ, किनभने ट्रम्प प्रशासन बारम्बार नार्कोटिक्स तस्करी डुङ्गा भनेर चिनिने ती डुङ्गाहरूलाई निशाना बनाउँदै आएको छ, जसको आरोप कोलम्बिया र भेनेजुएलासँग जोडिएको बताइएको छ र दुवै देशमाथि प्रतिबन्ध लगाइएको छ। गत आइतबार अमेरिकी सेनाले पनि पूर्वी प्रशान्तको अन्तर्राष्ट्रिय जलमार्गमा संदिग्ध लागू औषध बोकेको डुङ्गामा सेप्टेम्बरपछि अर्को प्रहार गरेको घोषणा गरेको थियो। ट्रम्पले त्यतिबेला सम्भावित कूटनीतिक पहल गर्नुभएको थियो। अमेरिकाको विदेश विभागले भेनेजुएलाको कार्टेल दे लोस सोलस समूहलाई आतंकवादी संगठनको रूपमा नामाङ्कन गर्ने घोषणा गएको थियो, जसमा नेतृत्व मादुरोले गर्नुभएको दावी गरिएको छ। आइतबार न्युयोर्क सिटीमा आयोजित संयुक्त राष्ट्रको बैठकमा इजरायललाई परमाणु अस्त्र निशस्त्रण सम्बन्धी सन्धि एनपीटीमा सहभागी हुन चीनका संयुक्त राष्ट्रपति उपस्थायी प्रतिनिधि चङ स्वाङले आग्रह गर्नुभएको छ। मध्यपूर्वलाई परमाणु अस्त्र तथा अन्य विनाशकारी हतियार मुक्त क्षेत्रको रूपमा स्थापना गर्ने सम्मेलनको छैटौं सत्रमा उहाँले सो आग्रह गर्नुभएको हो। मध्यपूर्वमा लामो समयदेखि तनाव जारी छ। संघर्ष र द्वन्द्वहरू लगातार बढिरहेका छन्। मध्यपूर्वलाई परमाणु अस्त्र मुक्त क्षेत्र बनाउनुले विनाशकारीको हतियारको प्रसारलाई रोक्न, अन्तर्राष्ट्रिय गैर प्रसार प्रणालीको प्रभावकारिता र अधिकार कायम राख्न, हतियार दौड र सैन्य द्वन्द्वको जोखिम घटाउन, क्षेत्रीय राष्ट्रहरूबीच आपसी विश्वास बढाउन र यस क्षेत्रमा स्थायी शान्ति तथा स्थिरताका लागि महत्त्वपूर्ण संस्था आधारित सुनिश्चितता प्रदान गर्न मद्दत यसले गर्ने भन्दै उहाँले सो आग्रह गर्नुभएको हो। उहाँले साझा सुरक्षा सुनिश्चित गर्नु, अन्तर्राष्ट्रिय गैर प्रसार प्रणालीको सम्मान गर्नु र सही दिशालाई कायम राख्नु भन्दै चीनको तीन बुँदे दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। मध्यपूर्वबाट एनपीटीमा सहभागी नभएको एकमात्र राष्ट्र इजरायलले चाँडै परमाणु अस्त्र रहित राष्ट्रको रूपमा सन्धिमा सहभागी हुनुपर्ने भन्दै उहाँले इजरायलले आफ्ना सबै परमाणु प्रतिष्ठानहरू आईएईए संरक्षण अन्तर्गत राख्नुपर्ने र अरू देशका परमाणु प्रतिष्ठानमाथि आक्रमण नगर्ने प्रतिबद्धता जनाउनुपर्ने बताउनुभयो। एक निश्चित ठूलो राष्ट्रले गैर प्रसार क्षेत्रमा आफ्नो दोहोरो मापदण्ड र नकारात्मक अभ्यास छोड्नुपर्ने, सम्बन्धित संयुक्त राष्ट्र सम्मेलन प्रक्रियामा बाधा नपुर्याउने, आफ्ना क्षेत्रीय साझेदारहरूलाई अन्तर्राष्ट्रिय परमाणु गैर प्रसार प्रणाली बाहिर लामो समय बस्न नदिई गैर परमाणु अस्त्र राष्ट्रहरूको शान्ति परमाणु ऊर्जा प्रयोग गर्ने वैध अधिकार दबाउन नहुने र एकपक्षीय उपाय मार्फत गैर प्रसारका मुद्दा समाधान गर्ने अभ्यास रोकिनुपर्नेमा उपस्थायी प्रतिनिधि चङले जोड दिनुभयो। एनपीटी सन्धि सन् 1968मा हस्ताक्षर गरिएको र मार्च 5, 1970 देखि लागू भएको हो। यो एक मात्र सन्धि हो जसले कानुनी रूपमा बाध्यकारी परमाणु निशस्त्रण प्रतिबद्धता समेटेको छ। हालसम्म 192 राष्ट्रले सन्धिमा सहभागी भएका छन्, जसमा 5 परमाणु अस्त्र भएका राष्ट्र समेत समावेश छन्। यसले एनपीटीलाई सबैभन्दा व्यापक रूपमा पालन गरिने बहुपक्षीय निशस्त्रण सम्झौता बनाएको छ। इराकी निर्वाचन आयोगले यही सोमबार नोभेम्बर 11 का संसदीय निर्वाचनको अन्तिम परिणाम घोषणा गर्दै प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीको राजनैतिक गठबन्धनले बलियो प्रदर्शन गरेको पुष्टि गरेको छ। टेलिभिजनमा आयोजित पत्रकार सम्मेलनमा स्वतन्त्र उच्च निर्वाचन आयोगले विस्तृत परिणाम सार्वजनिक गर्दै प्रारम्भिक गणनाभन्दा केवल सानो समायोजन भएको देखाएको छ। अन्तिम परिणाम अनुसार अल सुदानीको पुनर्निर्माण र विकास गठबन्धनले 329 सदस्यीय प्रतिनिधि परिषद इराकको संसदमा 46 सिट प्राप्त गरेको छ। यसपछि पूर्व प्रधानमन्त्री नुरी अल मालिकीका राज्य कानुन गठबन्धन 29 सिटसहित दोस्रो र पूर्व संसद अध्यक्ष मोहम्मद अल हलबुसीको तकदुम प्रगति गठबन्धन 27 सिटसहित तेस्रो स्थानमा रहेको छ। अल सुदानीको गठबन्धनको बलियो नतिजाले आगामी वार्तालापहरूमा उहाँको केन्द्रीय भूमिका सुनिश्चित गरेको छ। कुनै पनि एकल ब्लकले पूर्ण बहुमत प्राप्त नगरेको हुँदा सरकार गठनको लागि गठबन्धन निर्माण गर्नु इराकको लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण अर्को चरण हो। इराकी संघीय सर्वोच्च अदालतले यही सोमबार पहिले नै फैसला गर्दै संसदको कार्यकाल सकिएपछि सरकार अस्थायी रूपमा कार्य सञ्चालन गर्नुपर्ने बताएको छ। अस्थायी सरकारका अधिकार दैनिक कार्यहरूमा सीमित हुनेछन्। अस्थायी सरकारलाई दीर्घकालीन निर्णयहरू जस्तै सन्धि हस्ताक्षर, ऋण सम्झौता वा उच्च पदाधिकारी नियुक्ति गर्न रोक लगाइएको छ। नयाँ संसद गठन नभएसम्म देशको राष्ट्रपति पदमा कार्यरत रहनेछन्।
विश्वमा सातभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने जानकारी चिनिया प्रधानमन्त्री र रसियाका राष्ट्रपति बीच भएको भेटको। चीनका प्रधानमन्त्री ली छ्याङले यही मंगलबार क्रेमलिनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटमा चीन रुस पारस्परिक हितका सहयोगहरू विकास गर्ने चीनको संकल्प र दृष्टिकोण सधैँ स्थिर रहेकोमा जोड दिनुभएको छ। लीका अनुसार दुवै राष्ट्र प्रमुखको रणनैतिक मार्गदर्शनमा नयाँ युगका लागि चीन रुस व्यापक रणनैतिक साझेदारी उच्च स्तरमा सञ्चालन भइरहेको छ। उहाँका अनुसार यो वर्षको सुरुदेखि नै राष्ट्रपति सी र राष्ट्रपति पुटिन दुई पटक भेटिसकेका छन्, जसले द्विपक्षीय सम्बन्धको भविष्यका लागि दिशा निर्धारण गरेको छ। अस्थिर अन्तर्राष्ट्रिय परिस्थितिको सामना गर्दै चीनले रुससँग मिलेर अनन्त मित्रको मूल उद्देश्यलाई जोगाउने, विकास रणनीतिहरूको समायोजन सुदृढ गर्ने, विभिन्न क्षेत्रमा सहयोग अझै गहिरो बनाउने र दुवै देशको विकास र पुनर्जागरणका लागि थप व्यवहारिक परिणाम हासिल गर्न चाहेको उहाँले बताउनुभयो। चीनले रुससँगको सहयोगको स्थायित्व अझ मजबुत तुल्याउन तथा द्विपक्षीय सहयोगको स्थिर विकास प्रवृत्तिलाई कायम राख्न इच्छुक रहेको पनि लीले उल्लेख गर्नुभयो। दुवै पक्षले नयाँ चीन रुस राष्ट्रिय स्तरका विषयवस्तुहरू सफलतापूर्वक आयोजना गर्न, निशुल्क भिसा सुविधा जस्ता पारस्परिक लाभदायक नीतिहरू प्रभावकारी रूपमा उपयोग गर्न र दुवै देशका जनताबीच आपसी समझदारी तथा सम्पर्क अझै घनिष्ठ बनाउनु पर्ने भनाइ लीले राख्नु भएको थियो। जनस्तर बलियो बन्दै जाँदा नै द्विपक्षीय मित्रताको आधार दृढ हुने लीको भनाइ थियो। लीले चीन रुससँग नजिक समन्वय गर्दै साङ्घाई सहयोग सङ्गठनको थ्यान्चिन शिखर सम्मेलनका परिणामहरू कार्यान्वयन गर्न, साङ्घाई स्पिरिटलाई अगाडि बढाउन, एकता र सहयोगलाई अझ गहिरो बनाउन तथा ग्लोबल गभर्नेन्स इनिसिएटिभ अभ्यासको नमुना बनाउन तयार रहेको बताउनुभयो। यसले क्षेत्रीय तथा विश्वशान्ति र विकासमा ठूलो योगदान पुर्याउने लीले उल्लेख गर्नुभयो। भेटमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपति सीको सशक्त नेतृत्वमा चीनले निर्माणाधीन 15औं 5 वर्षीय योजनामा समेटिएको विकास लक्ष्य सफलतापूर्वक हासिल गर्ने तथा अझ उच्च आर्थिक सामाजिक प्रगति गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार चीन रुस व्यापक रणनैतिक साझेदारी इतिहासकै उच्च स्तरमा पुगेको छ। रुस चीनसँग उच्च स्तरीय सम्पर्क निरन्तर राख्न, व्यापार, अर्थतन्त्र, ऊर्जा, कृषि तथा पूर्वाधार क्षेत्रका लागि प्रवर्धन गर्न र जनस्तर आदान प्रदानलाई अझ गहिरो बनाउन इच्छुक रहेको पुटिनले बताउनुभयो। पुटिनले चीनसँग साङ्घाई सहयोग सङ्गठनको थ्यान्चिन शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न गरेकोमा बधाई दिँदै साङ्घाई सहयोग सङ्गठन तथा ब्रिक्स जस्ता बहुपक्षीय संयन्त्रहरूमा चीनसँग सहकार्य र समन्वय बलियो बनाउने, क्षेत्रीय तथा वैश्विक शान्ति स्थिरता जोगाउने र साझा विकासलाई प्रोत्साहन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रुसी प्रधानमन्त्री मिखाइल मिसुस्तिनको आमन्त्रणमा प्रधानमन्त्री लीले नोभेम्बर 17 र 18 मा मस्कोमा आयोजित साङ्घाई सहयोग सङ्गठन सदस्य राष्ट्रका सरकार प्रमुखको 24औं बैठकमा सहभागिता जनाउनु भएको थियो। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। यही नोभेम्बरको सुरुमा जापानी प्रधानमन्त्री साने ताकाइचीले चीनको थाइवान क्षेत्रका विषयमा गलत टिप्पणी दिनुभयो, जसको प्रतिक्रियामा चीनले सो फिर्ताको लागि कडा चेतावनी पनि दियो। तर जापानी प्रधानमन्त्रीले आफ्नो टिप्पणी फिर्ता लिनुभएको छैन। यसले संसारभर तरङ्ग ल्याएको छ। आजको विश्व विशेषमा यसैको जानकारी। जापानी प्रधानमन्त्री साने ताकाइचीले चीनको थाइवान क्षेत्रबारे व्यक्त गर्नुभएको टिप्पणी गम्भीर गल्ती भएको र यसले क्षेत्रीय स्थिरतामा गम्भीर असर पार्ने अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताएका छन्। ताकाइचीले हालै चिनिया भूभागद्वारा थाइवानमा बल प्रयोग गरिएमा जापानका लागि अस्तित्व खतरा सृजना हुने बताउँदै थाइवान स्ट्रेटमा जापानी सशस्त्र हस्तक्षेपको सम्भावना झल्काउने आफ्नो टिप्पणी दिनुभएको थियो। उहाँको सो टिप्पणीपछि यसको विश्वभरबाट आलोचना भइरहेको छ। चीनले जापानी प्रधानमन्त्रीको सो टिप्पणी सरासर गलत र अन्तर्राष्ट्रिय मान्यता विपरीत भएको भन्दै यसलाई फिर्ता लिन र यदि जापानले केही गरे यसको परिणाम उसले भोग्नुपर्ने बताउँदै आएको छ। जापानी प्रधानमन्त्रीले भने आफ्नो कुरा फिर्ता लिन अस्वीकार गर्दै आउनु भएको छ। ताकाइचीले आफ्नो टिप्पणी सरकारको दीर्घकालीन दृष्टिकोणसँग मेल खाने भन्दै ती भनाइ फिर्ता गर्ने कुनै इच्छा शक्ति नभएको स्पष्ट गर्नुभएको छ। उहाँको यो टिप्पणीको विश्वभरका विभिन्न तह र तबकाका व्यक्तिहरूले विरोध जनाउँदै आएका छन्। उहाँको यो भनाइपछि यात्रा, शिक्षा र अन्य कार्यले एकअर्काको देशमा बस्दै आएका नागरिकलाई सचेत रहन आग्रह समेत गरिएको छ।
जापानका पूर्व प्रधानमन्त्री युकियो हातोयमाले यही बिहिबार जापानी प्रधानमन्त्री साने ताकाइचीलाई चीनको ताइवान क्षेत्रमा गरेको गलत टिप्पणी तुरुन्तै सच्याउन आग्रह गर्नुभएको छ। उहाँले छिटो यो कदम चालेर चीन जापान सम्बन्धलाई पुनः सही मार्गमा फर्काउन पहल गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले एक जापानी नेताद्वारा गरिएको गलत टिप्पणीले चीन जापान सम्बन्धलाई वर्षौं यताकै गम्भीर सङ्कटमा धकेलेको र यसले जापानका राष्ट्रिय हितमा अपूरणीय क्षति पुर्याएको बताउँदै यसलाई सच्याउन आग्रह गर्नुभएको हो। स्पेन स्थित कान्तेन्द्रा चाइना फाउन्डेसनकी उपाध्यक्ष तथा महानिर्देशक मार्टा मोतोरोले जापानले आफ्नो गल्ती सुधार्न र राष्ट्रहरूबीच शान्तिपूर्ण सहअस्तित्व तथा पारस्परिक समझदारीलाई प्रवर्धन गर्न आग्रह गर्नुभएको छ। यस्तै दक्षिण अफ्रिकी लेखक तथा पत्रकार स्माइल लार्गाडियनले जापानको सैन्यकरण र उत्तेजनात्मक वक्तव्यले क्षेत्रीय अस्थिरतामा खतरा उत्पन्न गरिरहेको चेतावनी दिनुभएको छ। यस्तै चिनिया विज्ञहरूले ताइवान प्रश्नबारे जापानी प्रधानमन्त्रीले गर्नुभएको गलत टिप्पणी फिर्ता लिन अस्वीकार गर्नुले गम्भीर परिणाम निम्त्याउने र गल्ती स्वीकार गरी ठोस कदम चालेर सुधार गर्नु एक मात्र सही मार्ग भएको बताएका छन्। ताकाइचीको उत्तेजनात्मक वक्तव्यले चीनमा व्यापक जनआक्रोश उत्पन्न गरेको छ। झन्डै 5 लाख हवाई टिकट जापानका लागि फिर्ता गरिएको ट्राभल एजेन्सीहरूले जनाएका छन्। जापान भ्रमणहरू स्थगित गरिएको छ र नयाँ बुकिङ लिन रोकिएका छन्। साथै धेरै जापानी होटलहरूमा ठूलो संख्यामा बुकिङ रद्द भएका छन्। यससँगै यस वर्ष चीनमा प्रदर्शन हुने भनिएका थुप्रै जापानी चलचित्रहरूको रिलिज मिति स्थगित गरिएको छ र 2 दशकदेखि चल्दै आएको प्रमुख द्विपक्षीय संवाद मञ्च बेजिङ टोकियो फोरम पनि पछाडि धकेलिएको छ। चीन इन्स्टिट्युट अफ इन्टरनेसनल स्टडिजका एसोसिएट रिसर्चर सु सियाओ हुईले चीनको अडान स्पष्ट रहेको बताउँदै ताकाइचीले आफ्नो गलत टिप्पणी फिर्ता लिनुपर्ने र रद्द गर्नुपर्ने बताउनु भएको छ। जापानी प्रधानमन्त्रीले गल्ती स्वीकार गर्न अस्वीकार गर्नु भनेको समस्या टार्ने वा ढाकछोप गर्ने प्रयास भएको र यसले द्विपक्षीय सम्बन्धलाई अझै क्षति पुर्याउने उहाँले बताउनु भएको छ। चीन इन्स्टिट्युट अफ कन्टेम्पोरेरी इन्टरनेसनल रिलेसन्सका उत्तर पूर्वी एसिया अध्ययन संस्थाका शोधकर्ता हो जियाङगाङले चीन जापान सम्बन्धमा देखिएका अहिलेका कठिनाईहरू एकै वर्षमा पैदा नभएको बताउनुहुँदै ती जापानका दक्षिणपन्थी शक्तिहरूद्वारा वर्षौंदेखि भइरहेका प्रतिगामी कार्यहरूको परिणाम भएको बताउनु भएको छ। ताइवान प्रश्नबारे ताकाइचीले गर्नुभएको टिप्पणी यही लामो समस्याको सबैभन्दा गम्भीर हिस्सा भएको भन्दै शोधकर्ता होले ताकाइची सरकारलाई ताइवान प्रश्नमा आएको गलत दिशाबाट फर्केर चीन जापानबीच भएका 4 महत्त्वपूर्ण राजनैतिक दस्तावेजले तोकिएको सही मार्गमा फर्किन र क्रमशः उचित अडान सार्वजनिक गर्न सुझाव दिनुभएको छ। चीन मुख्य भूमि र ताइवान दुवैतर्फबाट आएका कडा टिप्पणीहरूका बावजुद पनि लाई छिङ ते र डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP प्रशासनले ताकाइचीका टिप्पणीलाई खुलेर समर्थन गरेका छन्। विशेषज्ञहरूका अनुसार ताइवान विभाजनवादीहरू विदेशी समर्थन जुटाउने र चीनको मुख्य भूमिलाई बदनाम गर्ने अवसर खोजिरहेका छन्, तर उनीहरूको यस्तो गतिविधिले ताइवानका हितलाई मात्र हानि पुर्याउने र ताइवानको बिक्री गर्ने काम जस्तै हुने विज्ञहरूको मूल्याङ्कन छ। नोभेम्बर 7 मा डायट बैठकमा ताकाइचीले चिनिया मुख्य भूमिद्वारा सैन्य जहाज वा सैन्य शक्ति प्रयोगसँग जोडिएको ताइवान सङ्कट जापानका लागि अस्तित्व खतरा हुने दावी गर्दै जापानी कानून अनुसार यस्तो स्थिति अस्तित्व खतरा भनेर मान्यता भएमा आत्मरक्षा बलहरूले सामूहिक आत्मरक्षा अधिकार प्रयोग गर्न सक्ने टिप्पणी दिनुभएको थियो। यसको लगत्तै जापानी परराष्ट्र मन्त्रालयले यसको विरोध जनाउँदै यसलाई फिर्ता लिन र यदि यसो नगरेमा कुनै पनि किसिमको परिणाम भोग्न जापान आफै तयार हुनुपर्ने कडा वक्तव्य जारी गरेको थियो। उहाँको यो भनाइको जापानभर पनि विरोध भइरहेको छ। यसलाई फिर्ता लिनका लागि उहाँलाई देशभित्रबाट पनि दबाब आइरहेको छ। उहाँको टिप्पणीको विरोधमा नागरिकहरूले र्याली निकाल्ने, विरोध सभा गर्ने गरिरहेका छन्। जापानी प्रधानमन्त्रीको सो टिप्पणीले चीनसँग व्यापारिक, शैक्षिक, आर्थिक र नागरिक स्तरमा गहिरो असर पर्दै गएको विज्ञहरूको भनाइ छ। यसले क्षेत्रीय सुरक्षा चुनौती पनि बढाएको छ। हालै चीनले जापानी अतिक्रमण विरुद्धको चिनिया प्रतिरोध विजयको 80औं वार्षिकोत्सव मनाएको थियो। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this वीकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। किर्गिस्तानका राष्ट्रपति सादिर जापारोभले यही बुधबार विशेषमा चीनका विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ।
भेटमा दुवै पक्षले चीन किर्गिस्तान सहयोगलाई विभिन्न क्षेत्रमा अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। किर्गिस्तान चीन सम्बन्ध इतिहासकै उत्कृष्ट चरणमा प्रवेश गरिसकेको बताउँदै राष्ट्रपति जापारोभले उच्चस्तरीय सम्पर्कलाई नजिक राख्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने, चीन किर्गिस्तान उज्बेकिस्तान रेल मार्ग निर्माणलाई अघि बढाउने तथा दुवै देशबीच बलियो मैत्रीपूर्ण सम्बन्धको नयाँ मोडल निर्माण गर्न किर्गिस्तान तयार रहेको बताउनुभयो। किर्गिस्तानले नागरिक उड्डयन, लजिस्टिक तथा सीमा नाका व्यवस्थापनमा चीनसँगको सहकार्य मजबुत बनाउँदै आपसी सम्पर्क सुदृढ गर्ने, सुरक्षा सहकार्य गहिरो बनाउने तथा आतंकवाद, अलगवाद र उग्रवादका तीन खतरनाक शक्तिहरू विरुद्ध संयुक्त रूपमा लड्ने प्रतिबद्धता जनाएको छ। यसले दुवै देशबीचको व्यापक रणनीतिक साझेदारीलाई नयाँ युगमा उत्थान गर्ने बताइएको छ। राष्ट्रपति जापारोभले चीनका राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको चार प्रमुख वैश्विक पहलहरूको किर्गिस्तानले उच्च प्रशंसा र समर्थन गर्ने उल्लेख गर्दै संयुक्त राष्ट्रसङ्घ तथा चीन मध्य एसिया संयन्त्र अन्तर्गत चीनसँग समन्वय र सहकार्य बढाउन तयार रहेको बताउनुभयो। उहाँले चीनले साङ्घाई सहयोग सङ्गठन एससीओको घुम्ती अध्यक्षता सम्हालिरहेको किर्गिस्तानका कार्यहरू सफल बनाउन समर्थन गर्ने आशा व्यक्त गर्नुका साथै दुवै देशले क्षेत्रीय सुरक्षा, स्थिरता, समृद्धि तथा विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्ने विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले चीन सधैँ किर्गिस्तानको विश्वसनीय मित्र र भरोसा योग्य साझेदार रहने बताउनुभयो। वाङले चीनले किर्गिस्तानको सार्वभौमिकता, स्वतन्त्रता तथा क्षेत्रीय अखण्डताको संरक्षण गर्न दृढ समर्थन गर्ने, राष्ट्रिय परिस्थिति अनुरूप विकास मार्ग अपनाउने, किर्गिज प्रयासलाई समर्थन गर्ने तथा उसका आन्तरिक मामिलामा कुनै बाह्य हस्तक्षेप विरोध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विदेश मन्त्री वाङले दुवै देशका राष्ट्राध्यक्षबीच कायम भएका सहमतिको कार्यान्वयन गर्दै सहकार्यका योजनाहरूलाई ठोस कदममा रूपान्तरण गर्ने तथा दुवै देशलाई आधुनिकता पथमा तीव्र गतिमा अघि बढाउने लक्ष्य व्यक्त गर्नुभयो। यसले चीन किर्गिस्तान व्यापक रणनीतिक साझेदारीलाई निरन्तर समृद्ध बनाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। चीनले किर्गिस्तानसँग मिलेर अझ नजिकको साझा भविष्यको समुदाय निर्माण गर्ने, रणनीतिक संवाद र समन्वय मजबुत गर्ने, आर्थिक सम्बन्ध गहिरो बनाउने तथा चीन किर्गिस्तान उज्बेकिस्तान रेल मार्ग निर्माणलाई प्रभावकारी बनाउने कुरा बताउनुभयो। साथै दुवै देशले स्वच्छ ऊर्जा, डिजिटल व्यापार, हरित खानी जस्ता क्षेत्रमा नयाँ विकासका स्रोतहरू निर्माण गर्ने तथा जनस्तर आदान प्रदान बढाएर समग्र सहकार्यलाई उचाइ दिने बताउनुभयो। विदेश मन्त्री वाङले किर्गिस्तानले सम्हालिरहेको एससीओको घुम्ती अध्यक्षतालाई चीनले पूर्ण रूपमा समर्थन गर्ने, चीन मध्य एसिया संयन्त्रमा किर्गिस्तानको रचनात्मक भूमिकाको प्रशंसा गर्ने, संयुक्त राष्ट्रसङ्घ लगायत बहुपक्षीय संस्थाहरूमा समन्वय र सहकार्यलाई सुदृढ गर्न तयार रहेको बताउनुभयो। उहाँले चीन किर्गिस्तानको मध्यस्थता सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनमा छिटो प्रवेशको अपेक्षा राखिरहेको पनि बताउनुभयो। बुधबार नै विदेश मन्त्री वाङले किर्गिज विदेश मन्त्री जिनविक कुलुवायफसँग पहिलो चीन किर्गिस्तान विदेश मन्त्री स्तरको रणनीतिक संवाद पनि गर्नुभएको थियो। ब्राजिलको बेलम सहरमा जारी 30औं संयुक्त राष्ट्र जलवायु परिवर्तन सम्मेलन कोप 30मा यही बिहिबार एक प्याभिलियनमा आगलागी भएको छ। आयोजकले बताए अनुसार घटना ब्लू जोनमा भएको हो, जहाँ अन्तर्राष्ट्रिय स्ट्यान्डहरू र आधिकारिक वार्ता सञ्चालनका लागि तयार गरिएका कोठाहरू राखिएको थियो। ब्राजिलका पर्यटन मन्त्री सेल्सो साभिनोले बताए अनुसार स्थानीय समयअनुसार दिउँसो 2 बजेर केही मिनेटमा आगो लागेको थियो र 2:30 बजे आसपासमा नियन्त्रणमा आएको थियो। अहिलेसम्म कुनै पनि चोटपटकको जानकारी प्राप्त भएको छैन। पारा राज्यका गभर्नर हेल्डर बारबाल्होले स्थानीय सञ्चार माध्यमसँग आपतकालीन टोलीहरूले घटनाको दुई सम्भावित कारणहरूको छानबिन गरिरहेको बताउनु भएको छ। जेनेरेटरको खराबी वा सम्मेलनका स्ट्यान्डहरूमध्ये एकमा छोटो सर्किटका कारण आगलागी भएको अनुमान गरिएको छ। आगलागी पछि तत्काल स्थानीय दमकल विभागले उद्धार कार्य सञ्चालन गरेको थियो। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार पारेको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकौं रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त दक्षिण पश्चिम चीनमा अवस्थित अर्हाई तालको यो रोचक सामग्री।
यो सुन्दर तालको क्षेत्रफल 200।
यी खबर र सामग्रीहरूसँग आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा विश्वभर घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।